पृथ्वी जयन्ती देशैभरि विभिन्न कार्यक्रम गरी मनाइँदै पृथ्वीनारायणको शालिगमा 108 फिट लामो माला पहिराइयो। राप्रपा अध्यक्ष लिङदेन सहित राप्रपाका शीर्ष नेताहरूले गरे पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नेमा राष्ट्रपतिदेखि राजावादीसम्म। राज्य एकीकरण अभियानमा ज्यानको प्रवाह नगरी होमिने पुर्खाहरूप्रति उच्च सम्मान भन्दै ओलीको सन्देश। मध्यराती काठमाडौँ आइपुगे रवि लामिछाने, भोलि जिल्ला अदालतमा हाजिर हुँदै। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा लामिछाने सहित सातैजनालाई थुनामा राख्न माग गर्दै अदालत जाँदै सरकारी वकिल। 4 महिनासम्म संसद थुनेर सरकारले जसकेलाबाट ल्यायो 3वटा अध्यादेश। सरकारवादी मुद्दामा पीडितसँग मिलापत्र भए दण्ड जरिमाना माफी गरिने। संसदमा तालाबन्दी गरेर सरकारले अध्यादेश ल्याउनु गलत भएको सोभिता गौतमको टिप्पणी। दाताले दिएको पैसाको खाना खाएको कुरा खोज्न हुँदैन भन्दै अख्तियारलाई हर्क साम्पाङको पत्र। काङ्ग्रेस एमालेको सत्ता समीकरण अझै 3 वर्ष जाने गगन थापाको दाबी। आफ्नै श्रीमतीलाई न्याय दिन नसक्ने नेताले देश कसरी हाँक्छ भन्दै सीके राउतलाई प्रश्न गरियो। माघे संक्रान्तिको अवसरमा बन्दीपुरमा गोरु जुदाई प्रतियोगिता गरिँदै। दुम्कीबासमा पुल भाँचिएर रोकिएका सवारी वैकल्पिक मार्गबाट सञ्चालन, विकल्पमा दुई मार्गको प्रयोग गरियो। तेजबहादुर मृत्यु प्रकरण, प्रहरीले सरकारी वकिललाई बुझायो प्रतिवेदन। प्रहरीले 7 किलोमिटर पिछा गरेर समात्यो चेकिङबाट भागेको स्कुटर र चालकलाई। स्कुटरको ठक्करबाट बालक घाइते। रोल्पाबाट सुन्तला बोकेर दाङ जाँदै गरेको पिकअप दुर्घटनामा पर्यो, चालकको मृत्यु, 3 जना गम्भीर घाइते। लमजुङ केन्द्रबिन्दु भएर आज पनि भूकम्पको धक्का। रायो सागमा देखियो अत्याधिक विषादीको मात्रा। नेपालबाट हङकङ उडेको क्याथेको विमानमा खाना खाएका 36 जना यात्रु बिरामी परे। र कोलम्बियामा विमान दुर्घटना हुँदा 10 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 27 गते शनिबार। यसैगरी आज पृथ्वी जयन्ती, देशैभरि विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको छ। सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पृथ्वीनारायणको शालिगमा 108 फिट लामो माला पहिराइएको प्रसङ्गबाट। आज शनिबार पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गरिएका छन्। सोही क्रममा शिवसेना नेपालले पनि राष्ट्रिय एकता दिवसको अवसरमा पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छ अर्पण गरेको छ। यो संगठनले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा 108 फिट लामो माला चढाएको छ। सो कार्यक्रममा शिवसेना नेपालका नेता कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहित शीर्ष नेताहरू पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पुगेका छन्। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सिंहदरबार मूल गेट अगाडि रहेको शालिगमा माल्यार्पण गरेका हुन्। विक्रम सम्वत 1779मा जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाहिरी शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। राप्रपाले आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा चियापान समारोह राखेको छ, जसमा देशका उच्च पदस्थ नेताहरूको सहभागिता रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सिंहदरबारको मूलगेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्रपति पौडेलले आज बिहान नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर शाहको शालिगमा माल्यार्पण गरेका हुन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। त्यस्तै राजा र राज संस्थाप्रति आस्था राख्ने विभिन्न व्यक्तिहरूले समेत पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपादेखि अन्य राजावादी घटकहरूले पृथ्वी जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू राखेका छन्। कार्यक्रममा देशको नेतृत्वमा रहेका केपी शर्मा ओली, शीर्ष नेता देउवा, प्रचण्ड लगायतलाई निमन्त्रणा गरिएको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 303औं पृथ्वी जयन्तीको अवसरमा नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गरेका छन्। एकीकरण अभियान नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा ओलीले शाहसँगै त्यस अभियानमा योगदान दिएका सबै पुर्खाहरूको स्मरण गर्दै उनीप्रति सम्मान व्यक्त गरेका हुन्। राज्य एकीकरणको नेतृत्व गर्नुहुने शाह र त्यस अभियानमा आफ्नो ज्यानको प्रवाह नगरी होमिने हाम्रा पुर्खाहरूमा उच्च सम्मान व्यक्त गर्दछु, ओलीले आफ्नो सामाजिक सञ्जाल मार्फत दिएको सन्देशमा भनिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पोखराबाट काठमाडौँ पुगेका छन्। लामिछाने सडक मार्ग हुँदै शुक्रबार अबेर साँझ काठमाडौँ पुगेका हुन्। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार भोलि आइतबार सभापति लामिछाने जिल्ला अदालत काठमाडौँमा उपस्थित हुनेछन्। सूर्यदर्शन सहकारी ठगीको आरोप लागेपछि लामिछाने कास्की जिल्ला अदालतको आदेशमा 65 लाख धरौटी बुझाएर बिहिबार साँझ रिहा भएका हुन्। तर उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दा परेकाले अदालत हाजिर हुनुपर्ने भएको हो। काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने शर्तमा कास्की प्रहरीले उनलाई छोडेको हो। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारी ठगीको पनि आरोप लागेको छ। ती जिल्लामा पनि उनी विरुद्ध मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाइएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका रवि लामिछाने सहित सातैजनालाई धरौटीमा छाड्ने आदेश बदर गर्न माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय उच्च अदालत जाने भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार रवि सहित 7 जना प्रतिवादीलाई धरौटीमा छाड्ने आदेश दिएको थियो। उक्त निर्णय बेरितको भएकाले उच्च अदालतमा पुनरावेदन जाने तयारी गरेको सहायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारीले जानकारी दिएका छन्। जिल्ला अदालतबाट बेरितको आदेश आयो, थुनामा पठाउनु पर्ने प्रतिवादीलाई छोडियो। जो कोही भए पनि 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा थुनामा पठाउनु पर्ने हुन्छ। जिल्ला अदालतको आदेश बदर गरी पाऊ भन्दै हामी उच्च अदालत जाने तयारी गरेका छौँ, उनले भने। यसरी उच्च अदालतमा पुनरावेदन जाने हदम्याद मुद्दा रहेसम्म रहने उनको तर्क रहेको छ। सरकारी वकिलको कार्यालयले निवेदन तयार पारेर 1-2 हप्ताभित्रै उच्च अदालत जाने उनले बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा पेश गरेको पूरक अभियोग पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, नेचरका सञ्चालक रामबहादुर खनाल, लीला पछाई सहकारी संस्थापक मिना गुरुङ, कृष्ण बहादुर गुरुङ र आरती गुरुङ धरौटीमा छुटेका थिए। बिहिबार जिल्ला अदालतले लामिछानेलाई 65 लाख, जोशीलाई 88 लाख, खनाललाई 15 लाख, पछाईलाई 37 लाख, आरती र मिनालाई 5-5 लाख र कृष्णलाई 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। आदेशमा उनीहरू तत्काल प्राप्त प्रमाणको आधारमा कसुरदार होइनन् भन्ने नदेखिएको उल्लेख रहेको छ। उनीहरू विरुद्ध लगाइएको अभियोग पत्रमा सहकारी ठगीतर्फ रविलाई 3,37,65,000, छविलाई 5,26,65,000, मिना, आरती र कृष्णलाई सहकारीका तत्कालीन सञ्चालकहरू ज्ञानबहादुर बमजन, जीबी राई लगायतको समूह समेत जोडेर 53 लाख रुपियाँ बिगोमा प्रतिवादी बनाइएको थियो। उनीहरूलाई धरौटीमा रिहा गर्ने आदेश आउँदा अभियोग पत्रमा उल्लेख गरिएको बिगो रकम भन्दा निकै कम धरौटी माग गरेको पनि सरकारी वकिलको कार्यालयले जनाएको छ।
सरकारले शुक्रबार राति ढिलो गरेर तीनवटा अध्यादेश ल्याउने निर्णय गरेको छ। बालुवाटारमा शुक्रबार अबेर राति बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। संसद बोलाउन ढिलाइ गरेको भन्दै चौतर्फी आलोचना भइरहँदा केपी शर्मा ओली भने अध्यादेश ल्याउन अगाडि सरेका छन्। त्यसो त सरकारले ल्याएका कतिपय अध्यादेशको सार सकारात्मक पनि देखिन्छ। खास गरी सेवा प्रवाहका क्षेत्रमा अनि अति आवश्यक क्षेत्रलाई सम्बोधन गर्ने गरी मन्त्री परिषदले अध्यादेश ल्याउन राष्ट्रपति कहाँ सिफारिस पठाउनेछ। तर शक्तिशाली बहुमतमा रहेका ओली र उनको मन्त्री परिषदलाई संसदको बाटो छलेर किन अध्यादेशको विकल्पमा जानु पर्यो भन्ने चित्तबुद्धो जवाब भने भेटिँदैन। त्यसैले प्रतिपक्षी दलहरूले सरकारका नीतिहरूको भन्दा प्रक्रियालाई देखाएर विरोध गर्न सक्ने सम्भावना त्यत्तिकै रहेको छ। गत 31 भदौबाट लागू हुने गरी संघीय संसदको वर्षे अधिवेशन अन्त्य गरिएको थियो। त्यसयता हिउँदे अधिवेशन बोलाइएको छैन। विपक्षी दलहरूले संसद बोलाउन सरकारले ढिलासुस्ती गरिरहेको आरोप लगाइरहेका छन्। अध्यादेश ल्याउने निर्णय गर्नु अघि केपी ओलीले शुक्रबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका थिए। यसैगरी सरकारले सरकारवादी मुद्दामा पीडितसँग मिलापत्र भए दण्ड जरिमाना माफी हुने कानुनी व्यवस्था गर्न लागेको छ। सार्वजनिक सेवा सहजीकरण गर्न केही कानुनहरू संशोधन गर्ने उद्देश्यले सरकारले अध्यादेश ल्याएको हो। कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने व्यवस्था अध्यादेशमा रहेको छ। तर फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दिने र पीडितसँग मिलापत्र गरेमा दण्ड जरिमाना माफी हुने व्यवस्था सरकारले गरेको छ। यस्तै पुनरावेदन गर्दा बिगो जरिमाना पुरै धरौटी राख्न नसके थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गरी सुरु धरौटीको 15% मात्र धरौटी राखे पुग्ने व्यवस्था गरिएको छ। संघीय संसदको हिउँदे अधिवेशन नबोलाएकोमा असन्तुष्टि बढ्दै गएको छ। मक्सिरमा नै बोलाउनु पर्ने हिउँदे अधिवेशन माघ लाग्न थालिसक्दा पनि सरकारले आह्वान नगरेको भन्दै यतिबेला सबै नेता कार्यकर्ताले असन्तुष्टि पोख्दै आएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संसद बैठक आह्वान नगरी अध्यादेश जारी गरेकोमा आपत्ति जनाएकी छन्। मुलुकको कानुन निर्माण गर्ने जननिर्वाचित सर्वोच्च संस्था संघीय संसद 2081 भदौ 31 गतेदेखि तालाबन्दीमा रहेको छ। मक्सिरमै संसद अधिवेशन आह्वान हुनुपर्ने हो, तर माघको चिसोले पनि सरकारको संवेदनशीलतालाई झकझकाउन सकेको छैन। उनका अनुसार संसदलाई पन्छाएर सरकारले अध्यादेश मार्फत सरकार चलाउन लागेको छ। सरकार संसदलाई पन्छाउँदै अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्दै निरकुशताको अमूर्त मार्गतर्फ उन्मुख रहेको छ। हामीलाई विश्वास छ कि सम्माननीय राष्ट्रपतिज्यूले संसद छलेर सरकारले ल्याएका अध्यादेशलाई जारी गर्न अस्वीकार गर्नुहुनेछ, सोभिता गौतमको भनाई रहेको छ। धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जवाब पत्र पठाएका छन्। उनी विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजना निर्माण, सुम्निमा पारुहाङको मूर्ति निर्माणमा अख्तियार दुरुपयोग तथा अनियमितता गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। सोही विषयमा मेयर साम्पाङले शुक्रबार जवाफी पत्र पठाएका हुन्। साम्पाङले पठाएको पत्रमा ऐन विपरीत कुनै किसिमको काम नगरिएको दाबी गरिएको छ। यो पार्क कुनै बजेटको योजना नभएर जनताको श्रमप्रतिको सम्मान र श्रमदान अनि योगदानको इतिहास हो। बजेटको काम नभएकाले सार्वजनिक खरिद गर्न नपरेको जानकारी गराउँछु। जे गर्दैछन् जनताले आफ्नै खर्चले गरेका छन्, उनले पत्रमा भनेका छन्। सरकारी पैसा प्रयोग भएको छैन। दाताले खाना खानु भन्दै दिएको पैसाको खाना खाएको कुरा सरकारले खोज्न हुँदैन। नेताहरूले विदेश भ्रमणमा कति खाए, कार्यकर्ताले सभा सम्मेलनमा कति खाए, राज्यको कोष कसरी दुरुपयोग भयो र हुँदैछ त्यसतर्फ ध्यान दिन उचित हुन्छ, साम्पाङले सुझाव दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने दाबी गरेका छन्। उनले नेपाली कांग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको भन्दै वर्तमान सरकारले पनि त्यो खालको काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले विगतमा नेपाली कांग्रेसका गिरिजाप्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि भएको छन्। उनले यसपटक काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्ने भन्दै 3 वर्ष भनेको सानो समय नभएकाले नेपाली नागरिकले बेनिफिट पाउनु पर्ने बताएका छन्। उनले 2048 सालमा संविधान, 2070मा संविधान पाएको उदाहरण दिँदै अहिले बिग्रेको अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्ने बताएका छन्। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत र उनकी श्रीमती सोनी सिन्धु रानीबीच सम्बन्ध विच्छेद मुद्दा यतिबेला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। ललितपुर जिल्ला अदालतमा डाक्टर राउतले सम्बन्ध विच्छेदको लागि फिराद दायर गरेका थिए। सम्बन्ध विच्छेदको लागि फिराद दायर गरेसँगै डाक्टर राउतमाथि विभिन्न आलोचना र टीका टिप्पणी भइरहेको छ। तर डाक्टर राउत भने आफूहरू बीचको यथार्थ नबुझी मिडियाहरूले एकपक्षी ढङ्गले आफ्नो बदनाम गराएको बताएका छन्। पत्रकार ऋषि धमलाले आफ्नै श्रीमतीलाई न्याय दिन नसक्ने नेताले कसरी देश हाँक्छ भन्दै सोधेको प्रश्नमा उनी आफ्नो घर जसपाका नेताहरूको कारण भाँडिएको बताएका छन्। प्रश्नको जवाब दिँदै उनले भने, त्यतातिर नजाउँ, यसलाई राजनीतिकसँग नजोडौँ। म आफै यति हैरान परेशान र दुखित रहेको छु। मलाई बदनामीसँग पनि धेरै केही छैन, राजनीतिक करियर पनि केही छैन। श्रीमती भलै उसले मलाई दुश्मन ठानोस्, मलाई ध्वस्त पार्न लागोस्। दिनभरि जसपा नेताहरूसँग, विरोधीहरूसँग, मेरा दुश्मनहरूसँग नै बैठक गरेर सीके राउतलाई कसरी ध्वस्त पार्ने 101 षड्यन्त्र बुनिरहेको छ। ठिक छ, केही छैन। म चाहिँ अझै पनि उसको स्वास्थ्यको विषयबारे चिन्तित रहेको छु। अरू पनि यति संवेदनशील बन्दिउन्, उनको उपचार हुनुपर्छ। जसपाका नेताहरूले आफ्नी श्रीमती सोनीसँग मिलेर अनेक षड्यन्त्र बनाइरहेको उनले आरोप लगाएका छन्। तनहुँको बन्दीपुर गाउँपालिका 2 को कुकुर्दीमा माघे संक्रान्तिको अवसरमा गोरु जुदाई प्रतियोगिता हुने भएको छ। नारायण गोपाल युवा क्लबले कृषकहरूलाई पशुपालनमा प्रोत्साहन गर्ने उद्देश्यले विगत 3 वर्षदेखि गोरु जुदाई प्रतियोगिता आयोजना गर्दै आएको छ। यस वर्षको प्रतियोगितामा तनहुँ जिल्लाभरि इच्छुक कृषकलाई सहभागी गराउने क्लबका अध्यक्ष उज्जवल गुरुङले बताए। उनले भने हालसम्म 16 जना भन्दा बढी कृषकहरू प्रतियोगितामा भाग लिने गरी सम्पर्कमा आउनु भएको छ। गोरु जुदाई प्रतियोगितामा प्रथम द्वितीय हुनेलाई क्रमशः 15,000 7,000 रुपियाँ नगद पुरस्कारले सम्मान गरिने बताइएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको विनय खोला पुल अधिक भार वहनको कारण भाँचिएपछि दुईवटा वैकल्पिक मार्गबाट यातायात सुचारू गरिएको छ। प्रहरी कार्यालय दुम्कीबासका अनुसार अहिले सिजी चोक सर्दी डाँडाजोर हुँदै दुम्कीबास जोड्ने भित्री सडकबाट हलुका तथा यात्रुवाहक सवारी सञ्चालनमा आएका छन्। छोटो विकल्प मानिएको दुर्घटनाग्रस्त पुलदेखि दक्षिण क्रसर उद्योग निस्कने बाटो मालवाहक सवारीको लागि छुट्याइएको छ। प्रहरीका अनुसार करिब 5 किलोमिटर लामो उक्त डाइभर्सनमा राति केही सवारी फसे पनि त्यहाँ पनि जामको समस्या थपिएको र खुलाउने प्रयास भइरहेको छ। त्यसैगरी दाउन्ने पहाड खण्डमा शीतलहरको चिसो र भित्तो काट्ने कामले अघिल्ला दिनहरूबाटै सवारी एकतर्फी सुचारू रहेको छ। राजमार्गमा यात्रारत यात्रुहरूका अनुसार होङ्सीतर्फको वैकल्पिक सडक यात्रा सहजै रहे पनि बिहानी पाखा घिउखोला नजिक दाउन्नेको उकालोमा सवारी जाम लागेकाले प्रहरीले सडक खुलाउने प्रयास जारी राखेको हो। विनय खोलामा अत्याधिक भार बोकेको NL 01 AH 5169 नम्बरको 74 चक्के भारतीय आइचर टेलर भाँसिएकै पुलमा रहेको छ। मिक्लाजुङ गाउँपालिका 7 लिम्बाका तेजबहादुर थेगिमको मृत्यु प्रकरणमा परेको जाहेरीमाथि प्रहरीले गरेको प्रारम्भिक अनुसन्धान प्रतिवेदनको मिसिल जिल्ला न्यायाधिवक्ताको कार्यालयमा बुझाइएको छ। गत मक्सिर 21 गते राति मिक्लाजुङ 7 को जैसी भिर गएका थेगिमको मृत्युको विषयमा गाउँपालिकाका अध्यक्ष अमरराज माखिम सहित 9 जनालाई विपक्षी बनाएर काका राजकुमार र दिदी विष्णुमाया थेगिमले जाहेरी दिएका थिए। जाहेरीपछि प्रहरीले गरेको प्रारम्भिक अनुसन्धान प्रतिवेदन र जाहेरी अभियोजन मुद्दा चलाउने प्रयोजनको लागि जिल्ला न्यायाधिवक्ताको कार्यालयमा बुझाइएको हो। मृतककी दिदी र काकाले प्रहरीमा दर्ता गराएको जाहेरीमा गाउँपालिकाका अध्यक्ष माखिमको टोलीमा शिकार खेल्न जाँदा थेगिमको मृत्यु भएको थियो। तेजबहादुरकी दिदी झापाको गौरादह नगरपालिका 1 बैगुन धुरामा बस्ने विष्णुमाया 21 गते राति नै भाइको मृत्यु भए पनि आफूलाई झुक्काएर मक्सिर 22 गते बिहान मात्रै दिएको गुनासो रहेको छ।
मकवानपुरमा प्रहरीको चेक पोइन्टबाट भागेको स्कुटरले ठक्कर दिँदा एकजना बालक घाइते भएका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातमाटे स्थित पूर्व पश्चिम राजमार्ग सडक खण्डमा वीरगञ्जबाट हेटौँडा आउँदै गरेको स्कुटरलाई चेक जाँचको लागि प्रहरीले रोक्न इसारा गरेको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार उक्त स्कुटरमा सवार युवकहरू उल्टै चेक जाँचमा खटिएका प्रहरीलाई झिस्काउँदै चेक पोइन्टमा नरोकी भागेका थिए। चेक पोइन्टबाट भागेपछि शंकास्पद लागेर प्रहरीले उनीहरूको पिछा गरेको मकवानपुर प्रहरीका प्रवक्ता डीएसपी श्यामु अर्यालले जानकारी दिएका छन्। पिछा गर्दै जाने क्रममा हेटौँडा उपमहानगरपालिका 4 कमल डाँडामा स्कुटरले सोही स्थानमा बस्ने गणेश बहादुर घलानका छोरा 8 वर्षीय जेसन घलानलाई ठक्कर दिएर त्यहाँबाट पनि भागेको डीएसपी अर्यालले जानकारी दिएका छन्। उनीहरूलाई हेटौँडा उपमहानगरपालिका 10 बस पार्कबाट स्कुटर सहित नियन्त्रणमा लिएको मकवानपुर प्रहरीले जानकारी गराएको छ। सुन्तला बोकेर रोल्पाबाट दाङ जाँदै गरेको पिकअप दुर्घटनामा परेको छ। दुर्घटनामा चालकको मृत्यु भएको छ। रोल्पाको माडी गाउँपालिका 1 भितवाङबाट सुन्तला बोकेर तुलसीपुरतर्फ जाँदै गरेको रा 1 च 8687 नम्बरको पिकअप त्रिवेणी गाउँपालिका 4 मथुरा पानी भन्ने स्थानमा दुर्घटनामा परेको हो। उक्त दुर्घटनामा परी सोही पिकअपका सवार 3 जना गम्भीर घाइते भएका छन्। घाइते तिनैजनाको उद्धारपछि उपचारको लागि दाङ पठाइएको छ। गाडीको ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। लमजुङ जिल्ला केन्द्रबिन्दु भएर आज शनिबार भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 5:27 जाँदा भूकम्प गएको हो। भूकम्पको तीव्रता 3.6 म्याग्निच्युडको रहेको थियो। यसको केन्द्रबिन्दु खुदी भन्ने स्थान आसपास रहेको छ। पुस महिनामा लगातार भूकम्पहरू गइरहेका छन्। यसअघि पुस 19 गते मनाङ केन्द्रबिन्दु भएर 4.1, सोही दिन मुगुमा 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै पुस 18 गते सिन्धुपाल्चोकमा 4.8 को भूकम्प गएको थियो भने 16 गते बैतडीलाई केन्द्रबिन्दु बनाउँदै 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। काठमाडौँ उपत्यकामा उत्पादित भएका केही रायो सागमा अत्याधिक विषादीको मात्रा फेला परेको छ। एकीकृत कृषि प्रयोगशालाको विषादी विश्लेषण प्रयोगशालाका इकाइका अनुसार कालीमाटी तरकारी तथा फलफुल बजारमा पछिल्लो केही दिन लगातार रायो सागमा विषादीको मात्रा उच्च देखिएको छ। मंगलबार गरिएको 14 नमुना मध्ये 4मा खान अयोग्य हुने गरी विषादी फेला परेको बताइएको छ। बुधबार भने 20वटा परीक्षण गर्दा सागमा नदेखिए पनि रातो सिमीमा विषादी देखिएको छ। पछिल्लो समय तरकारीमा खान अयोग्य हुने गरी रासायनिक विषादी पाउन थालिएको छ। यसले के देखाउँछ भने हाम्रा भान्सा अस्वस्थकर देखिन थालेको छ, विषादी अवशेष देखिन थालेको छ। आत्ति हाल्नुपर्ने अवस्था त होइन, तर सागमा लगातार विषादी देखिँदा अलि गम्भीर हुनुपर्ने विश्लेषणकर्ताको भनाइ रहेको छ। नेपाल उडानको क्रममा हङकङको ध्वजवाहक क्याथे प्यासिफिकको विमानका यात्रु बिरामी परेपछि अनुसन्धान सुरु गरिएको छ। धेरैमा फुड पोइजनको समस्या देखिएपछि हङकङ स्थित स्वास्थ्य अधिकारीहरूले उक्त विमानमा उपलब्ध गराइएको खानाको अनुसन्धान सुरु गरेका छन्। शुक्रबार काठमाडौँबाट हङकङ पुगेका 36 जना यात्रुमा फुड पोइजनको समस्या देखिएको छ। त्यसको विस्तृत अनुसन्धान थालिएको छ। एयरलाइन्सले पनि शुक्रबार साँझ माफी माग्दै अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताएको छ। यदि एयरलाइन्सको उडानको खानामा अखाद्य पदार्थ पत्ता लाग्यो भने हामी सत्य र पारदर्शी रूपमा रिपोर्ट गर्नेछौँ र सबै आवश्यक सुधारात्मक कार्यहरू गर्नेछौँ, विज्ञप्तिमा भनिएको छ। कोरोनापछि उडान रोकेको क्याथेले 2079 असोजमा नेपालमा पुनः उडान थालेको थियो। उत्तर पश्चिमी कोलम्बियामा एउटा सानो विमान दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। उत्तर पश्चिम कोलम्बियाली विभागको उराओको ग्रामीण क्षेत्रमा दुर्घटनाग्रस्त भएको बताइएको छ। यो जहाजमा चालक दलका 2 सदस्य र 8 जना यात्रु सवार रहेका छन्। जोखिम व्यवस्थापन विभागका निर्देशकले भने दुर्भाग्यवश त्यहाँ कोही पनि बाँचेका छैनन्। हामीसँग साइटमा 37 जना कर्मचारीहरू काम गरिरहेका छन्। प्रतिकूल मौसमी अवस्थाले रिकभरी प्रक्रियालाई जटिल बनाएको छ। हामीले यो प्रक्रियालाई सकेसम्म छिटो र प्रभावकारी बनाउन प्रयास गरिरहेका छौँ। प्यासिफिकले विज्ञप्ति जारी गर्दै पीडित परिवारलाई सहयोग गर्ने प्रतिबद्धता गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।